बालेन शाहको अनुहारमा त्यो आशा देखिएको छ मान्यज्यू?
अरे अनुहारमा कसरी आशा देखिन्छ? ऐना हो र, ऐना हो, कस्तो कुरा
त्यो पुरानो नेताहरू अझै सुध्रेनन् भनिरहनु भएको छ नि।
अब सुध्रेनन् भने मैले के गर्नु त अब?
बात तो सही है।
सुध्रेनन् भने उनीहरू जान्छन् खोलै खोला।
किताब बेच्नुहुन्छ कि बेच्नुहुन्न?
बेच्छु, किताब त दिनदिनै बेच्छु।
सधैँ बेच्ने?
तपाईँले सामाजिक सञ्जालमा किताब बेचेका पैसाले चाहिँ दारू खुवाउनु भनेर एक किसिमको चर्चा छ नि मान्यज्यू, के हो यो?
किन नखुवाउने, के हो? दारू त खान्छ नि त, खानेकुरो।
समस्या परेका युवाहरूलाई चाहिँ क्यासै सहयोग गर्छु भन्नुभएको थियो, के हो सर?
कसलाई?
तपाईँले चाहिँ सामाजिक सञ्जालमा कुनै पनि समस्या परेका युवाहरूलाई चाहिँ क्यासै
कहाँ क्यास सहयोग गर्छु भन्नु कहिले भने? नभएको भनेकै छैन, भएको छैन, भने छैन।
भन्नुभएको थियो।
बालेन्द्र शाहसँग संवाद भएको छैन मान्यज्यू?
भएको छैन के, म गर्दिनँ संवाद कोहीसँग।
ल त एउटा फोटो हाल्नु।
ल ल हाल्नु लौ न, लौ छिटो गरौँ न यार, फोटो नखिचौँ न हो, भोलि पर्सि खिचौँ, भोलि पर्सि खिचै नि त हुन्छ नि त हो।
आएको बेला मान्यज्यूलाई साह्रै हतार भयो कि कसो?
एकदम हतार भइसकेको छ।
ल बधाई छ है मान्यज्यू।
अरे भोलि पर्सि नआउने जस्तो गर्ने के?
दाइ, तपाईँले चाहिँ यो आफ्नो किताब कतिपटक पढ्नुभयो?
पढेकै छैन। पढ्नु भएन? लेख्यो पढ्यो, अब के पढ्ने लेखेको छ।
बात तो सही है।
थकित हुनुभयो जस्तो छ कि माननीयज्यू आज? हाई
थकित हुन्न के हत्तेरिका।
लेखकहरूको किताब चाहिँ कति पढ्ने गर्नुहुन्छ नि?
कसैको किताब पढ्दैन।
आफ्नो किताब त उहाँले पढ्नु भएको छ नि, लेख्नु भएको मात्र रहेछ होइन दाइ?
आफ्नो किताब पढ्नु भएको छैन माननीयज्यू?
त्यो लेख्दाखेरि पढिहाल्यो नि।
क्या बात है सर।
अब अर्को किताब चाहिँ कहिले निस्किन्छ तपाईँको नयाँ किताब?
नयाँ किताब।
नयाँ किताब निस्किँदै निस्किँदैन।
पत्रकारितामाथि कुटपिट गर्नु भएको छ, के छ यसमा?
मलाई थाहा छैन भन्दैछु, मैले कुटपिट गरेको देखेकै छैन त अब। आजदेखि त म त स्कुल जाने हो भाइ, स्कुल पढ्ने हो है। त्यो मेरो स्कुल त 5 वर्षमा सकिन्छ है। अब बेला बेलामा किताब पाती गर्नु पनि हाल्नु पर्यो है। दाजुभाइ दिदीबहिनीहरू, म त आजदेखि त स्कुल जान पायो भाइ, ढिलै भए पनि। ल ल है, ल सबैलाई नमस्कार छ है। म त एकदमै खुसी छु स्कुल जान पाएकोमा। ए यस्तो खुसी लागेको स्कुल जान है। म त विद्यार्थी आजदेखि त संसदको विद्यार्थी है। ल धन्यवाद ल।
आयोगको प्रतिवेदनबारेमा के छ तपाईँको धारणा?
केही थाहा छैन मलाई, प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भनेर।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु। म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु।